नमस्कार, सगरमाथा टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश मान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा समसामयिक विषयवस्तुलाई आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। आज शहीद दिवस, यो सन्दर्भमा हामी सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। तर हामी आजको बसाइमा यो प्रसङ्गभन्दा पनि अलि पृथक प्रसङ्ग, तर नेपाली राजनीतिको तातो प्रसङ्ग, सबैको ओठ ओठमा झुन्निएको जल्दो बल्दो प्रसङ्ग लिएर आइरहेका छौँ। नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष राजकुमार लेखी थारू र पूर्व महासचिव आङ्काजी शेर्पा कुनै बेला एउटै कार्यसमितिमा उहाँहरू गठजोड भएर हिँड्नुहुन्थ्यो र अहिले राजकुमार लेखी थारू राष्ट्रिय नागरिक पार्टीका अध्यक्ष हुनुहुन्छ भने आङ्काजी शेर्पा सङ्घीय समाजवादी पार्टीका स्थायी कमिटीका सदस्य हुनुहुन्छ। उहाँहरू दुवैजनासँग आज हामी उपस्थित भइसकेका छौँ। हामी खास गरी अहिले नेपाली राजनीतिमा देखिएको जातीय राज्य के हो, जातीय राज्य के होइन, अनि उहाँहरूको माग के हो, यसबारेमा हामी कुराकानी गर्दैछौँ। यहाँहरू दुवैजनालाई सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला म राजकुमारजीतिर जान चाहेँ। राजकुमार लेखी, आङ्काजी शेर्पा, पद्मरत्न तुलाधर, भीम अशोक राई लगायतका थुप्रै थुप्रै यी जनजाति नेताहरूले जातीय पार्टीको माग गरिरहेका छन्। अहिलेको राजनीतिक पृष्ठभूमिमा धेरै सुन्नमा आउने तर्क के हो? तपाईँहरूले मागेको जातीय राज्य हो कि होइन?
होइन,
कसरी होइन, किन होइन?
हामीले जातीय राज्यको माग कहिले पनि उठाएका छैनौँ। नेपाल आदिवासी जनजाति महासङ्घले सङ्घीय राज्य, समावेशी राज्य, पहिचानको राज्य, धर्मनिरपेक्ष राज्य अर्थात् समानताको राज्यको माग उठाएको हो। एकाध कोही आदिवासी जनजाति व्यक्तिले जातीय राज्यको माग उठाउँदैमा सिङ्गो महासङ्घले जातीय राज्यको माग उठायो भन्नु यो गलत हुन्छ, बेठिक हुन्छ। होला, 1 करोड 1.5 करोड आदिवासी जनजाति समुदायभित्र एकाध व्यक्तिले एकल जातीय राज्य भन्यो होला, जातीय राज्य भन्यो होला, त्यो महासङ्घको माग होइन, त्यो सिङ्गो आदिवासी जनजाति समुदायको माग होइन। मैले अघि भने आदिवासी जनजाति महासङ्घले जातीय राज्यको माग उठाएको छैन र हाम्रो पार्टीले पनि
जातीय राज्यको माग गरेका छैन। म आङ्काजीतिर तपाईँको पार्टी राष्ट्रिय नागरिक पार्टी,
जातीय पार्टी जस्तो हामीले कहिले पनि त्यो माग उठाएका छैनौँ।
म आङ्काजीतिर जान चाहेँ। तपाईँहरूले जातीय पार्टी मागेको हो कि होइन?
सबसे पहिले म सबलाई छ्याजलो टसिदले जोलपा भन्न चाहन्छु, फेरा फ्याफुला पनि भन्न चाहन्छु। र पहिलो कुरो के भन्दाखेरि यदि जातीय राज्य भनेको त्यो राज्यमा एकल भाषाको एकाधिकार रहने, एकल जातको मात्र एकाधिकार रहने, एकल धर्म संस्कृतिको मात्र एकाधिकार रहने यस्तो खालको राज्य हो भने चाहिँ हामीले त्यस्तो राज्य मागेको होइन। यदि जातीय राज्यको परिभाषा मैले भनेको जस्तै भाषा, धर्म, संस्कृति, जातमा एकाधिकार हुने एउटा जाति समूहको हो भने त्यो राज्य हामीले मागेको होइन। यदि राज्यको परिभाषा स्वशासनको अधिकार होइन, शासनको अधिकार हो भने हामीले मागेको पनि त्यो हो। त्यस कारणले अब यदि तपाईँले चाहिँ त्यो राज्य चाहिँ अब सुन्नुहोस् न, पृथ्वीनारायण शाहको चाहिँ एकीकरणभन्दा पहिला को चाहिँ 2200-2300 भुरे टाकुरे जस्तो नि सेना आफ्नै सेना, सब थोक चाहिँ आफ्नै रहने खालको राज्य हामीले मागेको भए होइन, हामीले मागेको जातीय पहिचान हो।
स्वशासनको भन्नाले जस्तो मान्नुहोस् न
तर राज्यलाई यदि शासनसँग जोड्ने हो, स्वशासनको अधिकार जोड्ने हो भने हामीले मागेको त्यो जातीय राज्य पनि हो। एकल जातीय राज्य अथवा एकल जातीय पहिचान भन्न मिल्छ। त्यो राज्यको परिभाषा चाहिँ अहिले मैले भनेको पछिल्लो अवस्थामा चाहिँ त्यो हामीले मागेको परिभाषा त्यो हो।
राजकुमारजी, राज्यको शासन सत्तामा एउटा जातको मात्रै प्रभुत्व भएको त्यस्तो खालको सङ्घीय राज्यको परिकल्पना हो यहाँहरूको?
होइन, मैले अघि नै भने नेपालमा 250 वर्षदेखि अहिलेसम्म चल्दै आएको यो राज्य प्रणाली, यो राज्य व्यवस्था, यो चाहिँ एकल जातीय राज्य हो, यो चाहिँ जातीय राज्य हो। त्यसकारण यो जातीय राज्यले, अहिलेको एकल जातीय राज्यले अरूलाई विभेद गर्ने काम गर्यो, अरूलाई समावेशीकरण गर्ने काम गरेन, मूलधारमा ल्याउने काम गरेन। त्यसकारण अहिलेको जातीय राज्य, अहिलेको एकल जातीय राज्यको विकल्पमा त्यसको ठाउँमा हामीले अर्को राज्य प्रणाली समानताको लागि खोजेका हौँ। अर्थात् सङ्घीय राज्य, पहिचानको राज्य, समावेशी राज्य, धर्मनिरपेक्ष राज्य अहिलेको एकल जातीय राज्यको विकल्पमा खोजेको हो। त्यसकारण हामीलाई एकल जातीय राज्य भनेर जसले भन्छ त्यसलाई हामीले भन्नुपर्दछ, हामी आदिवासी जनजातिले जातीय राज्य मान्दैनौँ, एकल जातीय राज्य मान्दैनौँ, हामीले भन्नुपर्छ। हामीले ईँटको जवाब पत्थरले दिन सक्नुपर्छ।
तपाईँहरूको माग चाहिँ त्यो हो।
हाम्रो माग त्यो हुनुपर्छ।
आङ्काजीजी, जस्तो जातीय पहिचानको राज्य स्थापना, सङ्घीय राज्य स्थापना गर्ने कुरामा राजनैतिक अग्राधिकार भन्ने शब्द शर्त जोडिएको छ कि छैन तपाईँहरूले बोलिरहेको कुरामा?
हामीले दुईवटा कुरा, आत्मनिर्णयको अधिकार र के भन्छ राजनीतिक अग्र अधिकारलाई हामीले अलिकति हल्का ढङ्गले चाहिँ पुनः परिभाषित गरेका छौँ। र म त्योभन्दा पनि अगाडि उहाँले भनेको हामीले मागेको चाहिँ फेरि एकल जातीय पहिचान हो। र राज्य पनि मैले भने नि अधिकारसँग जोड्यो भने त्यो राज्य पनि हामीले मागेको हो। तर मैले भने जस्तै त्यो एकाधिकार एकल जाति र भाषा धर्मको माग्ने हो, यदि त्यो हो भने चाहिँ हामीले त्यो कुरा मागेको होइन। होइन भने हामीले मागेको चाहिँ एकल
एउटा जातिको राजनीतिक आधिपत्य मागेको होइन,
होइन, तर पहिचान चाहिँ एकल नै हुनुपर्छ भन्ने हाम्रो माग हो।
कुनै एउटा जातिको नामको आधारमा पहिचान,
लिम्बुवान र चाहिँ खम्बुवानसँगै राखेर चाहिँ त्यसको प्रदेशहरूको नामाकरण गरिन्छ, त्यो टाइपको चाहिँ राज्य विभाजन हुन्छ, त्यो हाम्रो लागि स्वीकार्य छैन भन्ने कुरा हामीले स्पष्ट त्यो जनजाति महासङ्घको चाहिँ म महासचिव हुँदा पनि त्यो बेलामा एकल जातीय पहिचान थियो होइन। तर पहिचान र राज्यलाई चाहिँ बुझ्ने तरिका फरक फरक छन् एउटा कुरा। र त्यसपछि अब
यो राज्य निर्माणमा पहिचान झल्काउने कुरा के हो? नाम राख्ने सन्दर्भमा मात्रै हो कि अरू केही हो?
होइन त्यो त्यसमा धेरै कुराहरू जोडेका छन्। त्यसमा चाहिँ भनौँ न त्यसमा भाषाको प्रयोग कुराहरू होला होइन, त्यहाँ चाहिँ के भन्छ प्रत्युको चाहिँ सन्दर्भको कुरा होला होइन। सबभन्दा महत्त्वपूर्ण कुरा त त्यो समुदाय, त्यो चाहिँ भनौँ न त्यो मानव भूगोल जो राज्य सत्ताको उत्पीडनमा परेको त्यो मानव भूगोलको चाहिँ एउटा चाहिँ सम्मानको कुरा होला। त्यस कारणले चाहिँ त्यो कुराहरू चाहिँ पहिचानसँग जोडेको छ, उसको भाषाको पहिचान हुनेछ उसको।
भनेपछि राजनीतिक अग्राधिकार पनि हो।
अब राजनैतिक अग्र अधिकार चाहिँ हामीले पहिला चाहिँ निश्चित रूपमा चाहिँ राज्य सत्ताको उत्पीडन भएका मान्छेहरू खुल्ला प्रतिस्पर्धा हुन सक्दैन, त्यस कारण दुई कार्यकाल चाहिँ मुख्यमन्त्री त्यही जाति समुदायको हुनुपर्छ भन्ने हामीले माग राखेका थियौँ। र पछिल्लो सन्दर्भमा एउटा खुल्ला प्रजातान्त्रिक परिवेशमा यो अलिकति चाहिँ अलिक अमान्य हुन्छ कि भनेपछि सायद त्यो पनि एक हदसम्म हामी कम्प्रोमाइजमा अथवा सम्झौतामा हामी त्यसलाई जान हामी तयार छौँ।
अहिलेको अवस्था के हो? त्यो छोड्नु भएको
होइन, अहिले हामी मोटामोटी त्यसलाई छोड्छौँ, यो खुला प्रतिस्पर्धामा त्यहाँ जानुपर्छ। त्यो लिम्बुवानभित्र, त्यो तामसालिङभित्र, त्यो शेर्पाभित्र चाहिँ नि सबै जात जातिको समान अधिकार रहन्छ र समान प्रत्युत्तर र समान पहिचान रहन्छ भन्ने कुरामा हाम्रो एउटा चाहिँ अवधारणा बनेको छ। र अर्को कुरा आत्मनिर्णयको अधिकार होइन, त्यो आत्मनिर्णयको अधिकार भनेको पहिला चाहिँ भनौँ न सोभियत युनियन ससाना चाहिँ देशहरू मिलेर एउटा चाहिँ संयुक्त सोभियत युनियन बन्दाखेरि त्यहाँ के चिन्ता थियो भने ठुलो चाहिँ देशहरूले सानो देशलाई चाहिँ हेप्छ कि भन्ने चिन्ता थियो। त्यही कारण उनीहरूलाई आश्वस्त पार्न यदि ठुलो चाहिँ देशले चाहिँ सानो देशले हेपेको खण्डमा उसले चाहिँ त्यो देशबाट छुट्न पाउने अधिकार सहितको आत्मनिर्णयको अधिकार त्यो बेलाका चाहिँ त्यो ताका चाहिँ त्यो राज्य व्यवस्थाले व्याख्या गरेको थियो। तर अब नेपालको सन्दर्भमा हामीले त्यो खालको कुरा आइएलओ 169 भित्र चाहिँ जुन प्राकृतिक स्रोत साधनमाथिको अग्राधिकारको कुराहरू छन्, यी कुराहरू चाहिँ आत्मनिर्णयको अधिकारको रूपमा पर्छ भन्ने हामीले पुनः परिभाषित, त्यही कारणले राजनीतिक अग्राधिकार आत्मनिर्णय अधिकारलाई पुनः परिभाषित गरेर हामीले त्यसलाई स्वीकारेका छौँ।
म यसले लेखीजीतिर जान चाहेँ। यो यहाँहरूले जुन पहिचानसहितको सङ्घीय राज्य भनिरहनु भएको छ, अब यहाँहरूसँग कुरा नमिल्नेहरू अर्को अर्को कोणका मान्छेहरूले के भन्लान् त्यो छोडौँ। यो पहिचान भनेको त्यो राज्यको नामकरण गर्ने क्रममा नाम झुन्याइदिने मात्रै हो अथवा अरू पनि केही हो तपाईँहरूको डिमान्ड?
पहिचान भनेको जाति, भाषा, संस्कृति, भूगोल, ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक निरन्तरता, यो सबै पहिचानको आधार हो। र पहिचानको पाँचवटा आधारलाई सडकका शक्तिहरूले पनि र संविधान सभा रहेका दलहरूले पनि एक स्वरले, एक मतले स्वीकारेको कुरा हो। त्यसकारण हामीले पहिचानका, हाम्रो माग पनि त्यही हो।
यहाँहरूको माग पनि अहिले त्यही हो।
र पहिलो संविधान सभाकै बेला संविधान सभामा रहेका सबै राजनीतिक दलहरूले, सबै सभासदहरूले एकमतले स्वीकारेको कुरा हो त्यो। सडकका शक्तिहरूले पनि यो पाँचवटा आधारमा राज्यको पुनर्संरचना गरिनु पर्दछ भनेर हामीले पनि माग गरेको हो। यसमा विमति छैन। तर यो पाँचवटा आधारलाई बङ्ग्याएर बल्खु दरबारका, सानेपा दरबारका अनि पेडिस डाँडा दरबारका राजा महाराजा बन्न खोज्नेहरू, सिंहदरबारका अतिवादीहरू यो पहिचानको पाँचवटा आधारलाई बिर्सेर अनि जातीय राज्य कि जातीय राज्य भनेर जुन हाम्रो माग एजेन्डालाई बङ्ग्याउने काम गरेका छन्, यो चाहिँ समस्या हो। यसले गर्दा खास समस्या यहाँ छ, उनीहरूले उत्पीडनमा परेका समुदायको, विभेदमा परेका समुदायको एजेन्डालाई बङ्ग्याउने काम गरेका छन्।
खास समस्या यहीँनिर छ।
त्यसकारण संविधान निर्माणमा पनि समस्या भएको हो, संविधान पनि निर्माण नभएको हो। खास समस्या त्यो हो।
प्रिय दर्शकहरू, आज हामी सगरमाथा टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा छौँ र आज हामी नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष राजकुमार लेखी थारू र पूर्व महासचिव आङ्काजी शेर्पासँगको संवादमा छौँ। आज हामी जातीय राज्य के हो र होइन भन्ने बारेमा कुराकानी गरिरहेका छौँ। यो हाम्रो कुराकानीको क्रम अझै जारी रहनेछ। एकैछिन विश्राम लिन चाहन्छु। सगरमाथा टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई फेरि पनि स्वागत छ। म गणेशमान गुरुङ। आजको प्रस्तुतिमा हामी नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष राजकुमार लेखी थारू र पूर्व महासचिव आङ्काजी शेर्पासँगको संवादमा छौँ। आज हामी जातीय राज्य के हो र होइन भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। भर्खरै मैले विश्राममा जानु अगाडि लेखीजीसँग कुराकानी गरिसकेको छु। अब आङ्काजी शेर्पासँग म मुखातिब हुन चाहन्छु। यो राजनीतिक अग्राधिकार पनि होइन, होइन? अनि पहिचानका जुन आधार भनिएको छ यसभन्दा अगाडि नै पारित भइसकेको त्यो आधारमा यहाँहरूले जातीय पहिचानको आधार भन्नुभएको छ। तपाईँहरूलाई पटक पटक जातीय राज्यको माग गरिरहेको शक्तिका रूपमा तपाईँहरूलाई किन चित्रित गरिन्छ? तपाईँको तर्क के हो?
हाम्रो तर्क के हो भन्दाखेरि 250 वर्ष पृथ्वीनारायण शाहले यो राज्यलाई विस्तार गरेर एकीकरणको जब नामकरण गरियो त्यो बेलादेखि यो देशमा पहाडे पुरुष बाहुन, म इभन क्षेत्रीले म जोड्न चाहन्न, बाहुनले मात्र यो देशमा शासन गर्यो। जातको रूपमा पहाडे पुरुष बाहुन, महिला पनि आएको छैन त्यहाँ, महिला आएको पनि सन्तोष मान्न सकिन्थ्यो। त्यसपछि दोस्रो भाषाको रूपमा खस पहाडे भाषाको मात्र प्रयोग भयो राज्य सत्तामा। धार्मिक रूपमा हिन्दू धर्म, यत्रो जात जाति यत्रो धार्मिक समुदाय भएको ठाउँमा हिन्दू धर्मलाई राज्यको धर्म मानियो। त्यो चाहिँ हाम्रो विचारले त्यो चाहिँ एकल अघोषित जातीय राज्य पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म चल्दै आएको। अहिले हामीले मागेको प्रत्येक उत्पीडनमा परेका जातिको, उत्पीडन परेका भाषाको, उत्पीडन परेका ऐतिहासिक थाथलोको सम्मानको लागि राज्य पुनः संरचना गर्दाखेरि ती उत्पीडित जातिका, ती उत्पीडित भाषीका, ती उत्पीडित ऐतिहासिक थाथोले चर्चेको भूभागको नाम चाहिँ उनीहरूको नामबाट त्यसको नामाकरण गरौँ। अब त्योभित्र पाउने अधिकार, स्वशासनको अधिकारको सन्दर्भमा त मैले भने नि, यदि लिम्बुवानले भनौँ न स्वशासनको अधिकार चाहिँ अधिकतम पायो भने त त्यो स्वशासनको अधिकार त लिम्बुवानभित्र बस्ने लिम्बूले मात्र प्रयोग त गर्दैन, त्योभित्र बस्ने लेप्चाले प्रयोग गर्न सक्छ, त्यहीभित्र बस्ने खस आर्यले प्रयोग गर्न सक्छ। भोलि शेर्पा स्वायत्त प्रदेश भनौँ न ले स्वशासनको अधिकार अधिकतम पाएर कर उठाउन पाउने, त्यही नै चाहिँ प्रयोग गर्न पाउने, त्यहीँका चाहिँ मानिस त्यहीँ नै चाहिँ डिएसपी एलडिओ सिडिओ हुने हो भने त कम्तीमा पनि त्यो पञ्चन काङ्गेल तिङ्लामा बस्ने हाम्रा चाहिँ बाहुन क्षेत्रीय साथीहरू छन्, उहाँहरूले पनि त पाउने भयो नि त। स्वशासनको अधिकारमा चाहिँ विभेद रहेन। पहिचानको अधिकारमा, पहिचानको सन्दर्भमा चाहिँ नामाकरण र सीमाङ्कन र मानव भूगोललाई चाहिँ कम्ती उत्पीडित जातिहरूको चाहिँ जो राज्य सत्तामा अहिलेसम्म प्रतित्वबाट वञ्चित भएका, पहिचानबाट वञ्चित भएका, अघि हाम्रोमा अध्यक्षज्यूले भन्नुभएको छ समान अधिकारबाट वञ्चित भएका समुदायलाई चाहिँ त्यहाँ चाहिँ प्रतित्व हुन रहने एउटा चाहिँ राज्य व्यवस्थाको चाहिँ हामीले कल्पना गरेको। त्यस कारणले चाहिँ हामीले कल्पना गरेको चाहिँ जातीय राज्य होइन। अहिलेसम्म 250 देखि चल्दै आएको चाहिँ जातीय राज्य हो र त्यो जातीय राज्य म भन्छु।
अहिलेको राज्य जातीय राज्य हो, तपाईँहरूले भनिरहेको राज्य जातीय राज्य होइन।
अब म के भन्न चाहन्छु भने 250 वर्षदेखि त्यो हिजो राणा शासनमा, त्यो पञ्चायत व्यवस्थामा, त्यो चाहिँ संसदीय व्यवस्थामा, त्यो चाहिँ बहुदलीय व्यवस्थामा त्यो एकल जातिले पृष्ठभूमिमा बसेर शासन गर्दै आएको थियो। र 250 वर्षसम्म यो देशको प्रधानमन्त्री मरिचमान सिंह बाहेक सबै पहाडे पुरुष बाहुन हुँदाखेरि अहिले पनि नेपालका झापामा, सोलुमा, इभन बौद्धमा जहाँ म बस्दैछु टिबेटन शरणार्थीका के अरे भारी बोकेर खाने बाहुनहरू छन्। तिनीहरू शासनको अधिकारबाट वञ्चित छन् त, वर्गीय उत्पीडन उनीहरू छन् त। त सङ्घीयताले यी कुराहरू सम्बोधन गर्छ, तर यसलाई चाहिँ जनजातिले मागेको जातीय राज्य भनेर अपव्याख्या गरेर यसलाई नदिने जुन प्रयत्न काङ्ग्रेस र एमालेबाट जुन भइरहेको छ पहिचान विरोधी पक्षधरले, यो चाहिँ हाम्रो लागि दुःखदायी पूर्ण। किन विश्वका 31 राष्ट्रहरू चाहिँ के भन्छ सङ्घीय व्यवस्थामा छन्। जातिका नाममा तपाईँ हामीभन्दा नेपालभन्दा सानो चाहिँ बेल्जियम र स्विजरल्यान्ड पनि सङ्घीय मुलुकमा छन् होइन। तपाईँ अमेरिका जस्तो चाहिँ प्रजातान्त्रिक मुलुकमा हेर्नुहोस्, त्यहाँ चाहिँ
त्यो अन्तर्राष्ट्रिय सन्दर्भको कुरो म पछि आउँछु आङ्काजीजी।
हजुर
म लेखीजीलाई सोध्न चाहेँ, अहिले पछिल्लो समय यहाँहरूले भन्नुभयो जस्तो, यहाँले माग गर्नुभयो जस्तो जातीय पहिचानको आधारमा निर्मित सङ्घीय राज्य, यसको नामाकरणमै समस्या छ। यसलाई कोशी गण्डकी भनेर मिसाइदिँदा, अब नदीको नाम राखिदिँदा, हिमालको नाम राखिदिँदा मिल्नुपर्छ भन्ने बहुसङ्ख्यक जनमत भएका पार्टीहरू जो सरकारमा पनि छन्, सरकार बाहिर पनि छन्, उनीहरूले त्यस्तो खालको तर्क गरिरहेका छन्। तपाईँहरू भन्नुहुन्छ अब यो भूगोल नदीनाला भन्दा पनि यो जातीयताका आधारमा नामाकरण गर्नुपर्छ, सम्मान दिनुपर्छ भन्नुहुन्छ। कुरो नमिलेको यहीँनिर हो। समाधानको उपाय के हुनुपर्छ?
गणेशजी, पहिलो कुरा त यहाँले भने जस्तो जातीय नाम यो भन्नुहुन्न। पहिचान भनेको जातीय मात्रै होइन भनेर मैले अघि नै भने। पहिचान भनेको पाँचवटा आधार सबैले, राजनीतिक दलहरूले, सङ्घीयता नचाहने काङ्ग्रेस एमाले पनि पहिचानको पाँचवटा आधारलाई स्वीकार गरेर सहमति गरेको हो संविधान सभाभित्र, आधिकारिक थलोभित्र। त्यसकारण होइन, अहिले पनि पहिचानको पाँचवटा आधारलाई उनीहरूले स्वीकार गरेकै छन्, त्यसलाई अस्वीकार गरेका छैनन्।
त्यो त उति बेलाको कुरा भयो, अहिले भएन नि।
सङ्घीयतामा जान नचाहेका यी दुईटा दल, खास गरेर काङ्ग्रेस एमाले को सन्दर्भमा म भन्न चाहन्छु, यिनीहरू जुन दुई तिहाईको दम्भ देखाइरहेका छन्, नेपाली जनताको म्यान्डेट के हो? कुनै एउटा दललाई दुई तिहाई दिएको छ? यो दोस्रो संविधान सभाभित्र पनि मलाई देखाइदिनुहोस्, कुनै एउटा पार्टीलाई दुई तिहाई छैन।
दुईटै छैन, दुईटै बहुमत छैन।
यसको सन्देश के हो? यसको अर्थ के हो? नेपाली जनताको जनादेश के हो? एउटा दललाई जब जनादेश दुई तिहाई छैन भने मिलेर संविधान बनाऊ भनेको हो। यो सोझो भाषामा सबै लेम्यानले पनि बुझ्न सक्छ। यसको अर्थ के हो भने मिलेर संविधान बनाऊ। त्यस्तै अब संविधान सभाभित्र काङ्ग्रेस एमाले त सङ्घीयता विरोधी नै हुन्, तर जुन ए माओवादीको जुन मोर्चा छ यिनीहरू पनि चोखो छैनन् है। मेरो प्रश्न के हो भने ए माओवादी जति बेला सबैभन्दा ठुलो दल थियो पहिलो संविधान सभामा, सरकार उसैको थियो, त्यो सरकारमा मधेसी मोर्चा थियो, के उनीहरूले इमान्दारी देखाए? किन जारी गरेनन् संविधान? किन विघटन गरे? त्यति बेला विघटन गर्ने नायकहरू, खलपात्रहरू यिनै प्रचण्ड, यिनै बाबुराम र काङ्ग्रेस एमाले शीर्ष नेता प्राइभेट लिमिटेड, चारजना शीर्ष नेता प्राइभेट लिमिटेड होइनन्। त्यस्तै जति बेला 2065 सालमा प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, ठुलो पार्टी थियो, 65 सालमा तराईका सबै आदिवासी जनजातिहरूलाई, थारूहरूलाई मधेसी बनाउने यिनीहरू नै होइनन्।
लेखकजी, मैले तपाईँलाई फेरि ध्यान आकर्षण गराउन चाहेँ, यो नामाकरणको सवालमा समस्या के, त्यसमा केन्द्रित भइदिनुहोस् न। नामाकरणको समस्या
होइन, सङ्घीयतामा नजान चाहेकाले विभिन्न बखेडा झिक्नु त स्वाभाविक हो,
यो बखेडा मात्रै हो
यो बखेडा मात्रै हो।
आङ्गाजीजी, यो नामाकरणमा समस्या छ। के हो यो नामाकरणमा?
म प्रश्न गर्न चाहन्छु,
कोशी गण्डकी भनिदिँदा हुने अथवा
मैले भने त्यो कोशी गण्डकी हिमालका नाउँमा, के भन्छ नदीका नाउँमा नेपालको राज्य विभाजन गरेको 200 भनौँ महेन्द्रको पालादेखि भयो। कुनै हालतमा हाम्रो देश समृद्धिशाली हुन सकेन। अहिले हाम्रो मुलुकको 80,000 युवाहरू विदेशी मूलमा गएर काम गर्दैछन्। नामाकरणको सन्दर्भमा वीरेन्द्रलाई सम्मान गर्दै वीरेन्द्रको नाउँबाट वीरेन्द्र नगर हुनसक्छ, पृथ्वीनारायणलाई सम्मान गर्दै पृथ्वीनारायण नगरपालिका हुनसक्छ, त्रिभुवनलाई सम्मान गर्दै त्रिभुवन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल हुनसक्छ भने मगर जातिको सम्मान र पहिचान गर्दै मगरात किन हुन सक्दैन? अहिले पनि म भन्न चाहन्छु
त्यही त यहाँ भनाइ के छ भने मगरको सम्मान गर्दै मगरात भनिँदा अरूको सम्मान टुट्यो।
त्यही त वीरेन्द्र नगर वीरेन्द्रकै सन्तान मात्रै बसेको अवस्था पनि त होइन नि। अब म तपाईँलाई भन्न चाहन्छु, नेकपा माओवादीको केन्द्रीय कमिटीको बैठक काभ्रेको कामीडाँडा भन्ने ठाउँमा भएको थियो, होइन, दलितहरूको नामबाट एउटा दलितको सम्मानसहित त्यहाँ एउटा नाम।
कामी डाँडामा भएको थियो।
त्यो कामी डाँडामा त कामी मात्रै बसेको अवस्था त होइन होला त। त्यही कारणले नामप्रति आपत्ति हुनु पर्ने, किन नाममा हाम्रो चाहिँ धेरै चाहिँ ठाउँहरू जाति समुदायका नामबाट नामकरण भएका छन्। अब लिम्बुवानमा हेर्नुभयो भने करिबन चाहिँ मेरो विचार आधीभन्दा गाविसको नाम त लिम्बूहरूको चाहिँ भाषामा त्यसको चाहिँ पहिचान भएको छ, एउटा कुरा। र अर्को कुरा हाम्रो अध्यक्षज्यूले भन्नुभयो, पहिलो संविधान सभामा पुष्पकमल दाहाल बाबुराम भट्टराईले किन दुई तिहाईको मत 417 सभासद हुँदाहुँदै किन संविधान जारी गरेन भन्दाखेरि त्यति बेला काङ्ग्रेस र एमाले उहाँहरूलाई सिंहदरबारभित्र लगेर के भनेको थियो भन्दाखेरि दुई तिहाईको दम्बले यो संविधान जारी गर्न मिल्दैन, यो सहमतिको दस्तावेज हो। शान्ति सम्झौतादेखि लिएर हामी सहमतिको आधारमा यो संविधान सभा र निर्वाचन गर्दै जानुपर्छ भन्ने हो, दम्ब लिनुहुन्न भनेर काङ्ग्रेस र एमाले जस्तो प्रजातान्त्रिक पार्टीलाई बाइपास गरेर संविधान जारी गर्दा तर लागू गर्न कठिन हुन्छ भने सहमति गर्दा गर्दा त्यो संविधान सभा विघटन भएको हो।
सहमतिमा जानुपर्छ, दुई तिहाईको पावर लगाउनु भनेर।
एउटा कुरा म त्यो नजिक राख्न चाहन्छु। दोस्रो कुरा अहिले वर्तमान सन्दर्भमा छिमेकी राष्ट्र नरेन्द्र मोदी आउनुभयो, सहमतिभन्दा विकल्प छैन भन्ने कुरा उल्लेख गर्नुभयो। राष्ट्रपति चाइनिजका चाहिँ राष्ट्रपतिका विशेष दूत चाहिँ विदेश मन्त्री आउनुभयो, सहमति बिना हुन सक्दैन भन्नुभयो। बान की मुनका विशेष दूत यहाँ आउनुभयो, सहमति बिना हुन सक्दैन भयो। नेपालमा कार्यरत 30वटा चाहिँ के भन्छ 30वटा कूटनीतिक नियोगका चाहिँ राजदूतहरूले एकैसाथ भन्नुभयो सहमति बिना सम्भव छैन भन्नुभयो।
सहमतिको सर्वत्र डिमान्ड छ अहिले,
अनि नरेन्द्र मोदीको एउटा कुरा म यहाँ स्मरण गर्न चाहन्छु, काङ्ग्रेस एमाले इङ्गित गरेर 10,000 राम्रो कुरा तिमी संविधानमा लेख, तर एउटा कमाको गलत प्रयोग गर्यो भने त्यो 10,000 सर नष्ट हुन्छ भन्ने कुरा नरेन्द्र मोदीजीले भन्नुभयो। त्यस कारणले काङ्ग्रेस एमाले जतिसुकै चाहिँ राम्रो गर्छु भने उनले जारी गरे संविधान भनेको 47 सालको संविधान, पूर्ण समानुपातिक निर्वाचन प्रणाली नहरहने, जनताद्वारा निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्रीको त्यो व्यवस्था नहरहने, फेरि पनि चाहिँ केन्द्रदेखि चाहिँ स्थानीय तहसम्म चाहिँ खस भाषाको प्रयोग गर्नुपर्ने, जनमत सङ्ग्रहमा चाहिँ हिन्दू धर्मलाई के धर्मनिरपेक्ष र गणतन्त्र चाहिँ हिन्दू के अरे जनमत सङ्ग्रहमा लानुपर्ने, यस्तो खालको स्पष्टगामी प्रतिक्रियावादी संविधान जारी गर्नेतर्फ काङ्ग्रेस एमाले उन्मुख छन्। र यदि काङ्ग्रेस एमालेलाई पहिलो संविधान सभामा उनीहरूको सहमति बिना संविधान जारी गर्यो भने हामी छोड्दैनौँ भनेर जुन चुनौती चाहिँ माओवादीले दिएको थियो त्यो स्मरण गरेर अहिले पनि त्यही नै मापदण्डमा सहमतिको आधारमा संविधान जारी गर्नुपर्छ भन्ने मेरो मान्यता।
जानुपर्छ भन्ने कुरा। लेखीजी, अब सहमतिका आधारमा दुई तिहाई बहुमतको दम्बमा होइन, सहमतिका आधारमा अघिल्लो संविधान सभाको नजिरलाई प्रयोग गर्दै अहिले पनि त्यसरी जानुपर्छ भन्ने कुरा आङ्काजीले भर्खरै भन्नुभयो। तर यतिखेर त त्यो सहमतिका कुरालाई यो हाम्रो नेकपा एमाओवादी नेतृत्वको 19 दलीय संविधान सभामा 19 दलीय यो मोर्चाको भनाइलाई इङ्गित गर्ने हो भने यो दुई तिहाई बहुमततर्फ केन्द्रित भइसकेको छ संविधान बनाउने प्रक्रिया, होइन? संविधानमा जसको बहुमत छ उसले बहुमतका साथ बहुमतको बलको भरमा संविधान जारी गर्छ, किनकि पटक पटक सहमतिको प्रयास गरियो, सहमति हुन सकेन। अब यो संविधान निर्माणको प्रक्रिया अगाडि बढिसक्यो। आङ्काजीले भन्नुभयो जस्तै अब 47 सालको संविधान बिउँदैछ।
होइन, मलाई के लाग्छ भने जनताको चेतनाको स्तर धेरै माथि उठेको छ। 2046 सालको जनआन्दोलनपछि 62-63 को आन्दोलन, मधेसी, त्यसपछि थारू आन्दोलन, आदिवासी जनजाति आन्दोलनपछि नेपाली जनताको चेतनाको स्तर निकै माथि उठेको छ। त्यसकारण कसैले षड्यन्त्र गर्दैमा, कुनै दुईटा दलले चाहँदैमा नेपाली जनताले त्यसलाई सहर्ष स्वीकार गर्छ भन्ने कुरा म ठान्दिनँ।
यो संवैधानिक प्रक्रिया, लोकतान्त्रिक प्रक्रिया, बहुमत, यो त हो नि त फेरि, होइन र?
त्यसका विरुद्ध ठिक छ पेल्न खोज्यो भने त्यसका विरुद्ध आदिवासी जनजाति समुदाय, उत्पीडनमा परेका सबै समुदाय त्यसका विरुद्ध उठ्छ।
भन्नाले यहाँहरू भनेको अब यो संसदमा एमाले र काङ्ग्रेसको जुन बहुमत छ, दुई तिहाई बहुमत छ, त्यसको विरुद्धमा सडक सङ्घर्ष गर्नुहुन्छ।
होइन, मुठभेड त सुरु भइसक्यो संविधान सभाभित्र र सडकमा, अब मुठभेड त सुरु भइसक्यो।
एक थरीको जनमतबाट बहुमत छ, एक थरी सडकबाट सङ्घर्ष गर्दैछ। यो देश कहाँ जान्छ अब?
अनि हामीले अन्तरिम संविधान बनाएको र अन्तरिम संविधानमा उल्लेख गरेको कुराहरूलाई बिर्सनुहुन्न। अन्तरिम संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसले उल्लेख गरेको हो? राजकुमार लेखीले हो? यिनै राजनीतिक दलहरूले होइन? अनि सङ्घीय मुलुक भन्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने, अनि सङ्घीयतामा चाहिँ नजाने, त्यसका मूल्य मान्यतालाई चाहिँ छोड्ने, त्यो मिल्छ? त्यसकारण मलाई के लाग्छ भने यिनीहरूले जतिसुकै दम्भ देखाए पनि, जतिसुकै घमण्ड गरे पनि त्यसपछिको परिणाम के हुन्छ? ठिक छ, संविधान बन्ला एकछिनको लागि, त्यो संविधान एक मिनटभित्र च्यातिन्छ, त्यो संविधान च्यातिएपछि झन् अरू के के हुन्छ, के के हुन्छ, त्यसपछि मुलुकले थेग्न सक्छ?
त्यसपछिको कल्पना नगरौँ लेखीजी, अहिले एकछिन।
होइन, त्यसपछि हाम्रा छिमेकी मुलुक, त्यसपछि संसारभरिका हाम्रा मित्र राष्ट्रहरू, राष्ट्रसङ्घ सबैले भनेको कुरा हामी सम्झौँ। एकछिनपछि के हुन्छ? मुलुक द्वन्द्वमा जान्छ कि जाँदैन? विद्रोहमा जान्छ कि जाँदैन?
लेखीजी, हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ।
अनि हामी संविधान के का लागि बनाउँदैछौँ? फेरि विद्रोहका निम्ति हो?
एकैछिन म ठिक छ, एकैछिन म आङ्काजीलाई समय दिन चाहेँ। छोटोमा तपाईँले के भन्दै खोज्नुहुन्छ?
म के भन्न चाहन्छु भन्दाखेरि काङ्ग्रेस र एमाले दुई तिहाईको दम्ब बोकेर बसेको छ र अर्को सेना र प्रहरीको घेराभित्र बसेर संविधान जारी गर्न सोचिराखेको छ। काङ्ग्रेस र एमालेलाई म स्मरण गर्न चाहन्छु र आम दर्शकलाई के भन्न चाहन्छु भने काङ्ग्रेस र एमाले 94 लाख खसेको मत मध्यमा 55 लाख मत मात्रै भोट काङ्ग्रेसले एमाले ल्याएको छ। बाँकी 40 भन्दा बढी लाख मत चाहिँ कोसँग छ भन्दाखेरि पहिचानवादी शक्तिहरू, मधेसवादी, एमावादी लगायत अन्य दलहरूसँग छन्। त्यस कारणले 5 लाखको मतको अन्तरलाई जनमत पाएको भन्नुहुन्छ भने एउटा तथ्याङ्क पनि स्मरण गर्न चाहन्छु कि एउटा संस्थाले अनुसन्धान गर्यो कि नेपाली जनताले कुन कुन पार्टीको चाहिँ घोषणापत्र हेरेर चाहिँ मत दियो भन्दाखेरि 1%, 94 लाखमा 1% जनताले पनि घोषणापत्र हेरेर कहिले पनि मतदान गरेन। त्यही कारण काङ्ग्रेस एमाले पाएको भोट चाहिँ नि पहिचान र सङ्घीयता छोड्नको लागि पाएको पनि होइन, उनीहरूको घोषणापत्र पनि पहिचान र सङ्घीयता। अर्को कुरा, सेना प्रयोग गरेर, प्रहरी प्रयोग गरेर जनताको आन्दोलन दबेको यो संसारको कुनै पनि इतिहास छैन। त्यस कारणले एमाले र काङ्ग्रेसले त्यो सेना र प्रहरी प्रयोग गरेर सेना र प्रहरीको घेराभित्र बसेर चुनाव जितेको जस्तै फेरि संविधान त्यसकै घेराभित्र बसेर जारी गर्ने यदि त्यो खालको दिवा स्वप्न नदेख्न म काङ्ग्रेस र एमालेलाई अनुरोध गर्न चाहन्छु। सङ्घीयता भन्ने शब्द नलेख्दाखेरि जनजाति महासङ्घले 4 घन्टामा माइतीघर मण्डलामा संविधानको चाहिँ मस्यौदा जलाउने मै हुँ, हामी हौँ। त्यसपछि मधेसमा चाहिँ त्यसपछि 4 दिनपछि चाहिँ 24-25 के भन्छ दिने चाहिँ आन्दोलन भयो, 50-55 जना मान्छे शहादत प्राप्त गर्यो। त्यही कारण अहिले त जनजाति, मधेसी, दलित, इभन पहिचानवादी 32 दल एक ठाउँमा उभिएर आन्दोलन गर्यो भने काङ्ग्रेस एमाले त्यो आन्दोलनको आँधीबेरीले कहाँ पुर्याउँछन् इतिहासको पन्नामा खोज्नुपर्ने काङ्ग्रेस एमालेको अवस्था आउन सक्छ।
ठिक छ अङ्कजीजी। प्रिय दर्शकहरू, आज हामी नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष एवं राष्ट्रिय नागरिक पार्टीका अध्यक्ष राजकुमार लेखी थारू र नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव आङ्काजी शेर्पा र सङ्घीय समाजवादी पार्टीका स्थायी कमिटीको सदस्य समेत रहनुभएका आङ्काजी शेर्पासँगको दुवैजनासँगको बसाइमा रह्यौँ हामी। यहाँहरू पहिला एउटै संस्थामा भए पनि अहिले पृथक पृथक धारमा हुनुहुन्छ। यहाँहरू बिचको कुराकानी, यहाँहरू बिचको संवाद परिसंवादतिर पनि म केन्द्रित हुन चाहिरहेको थिएँ, समय छोटो भयो। यो बारेमा पनि हामी फेरि अर्को बसाइमा बस्नेछौँ। अहिलेको यो व्यस्तताका बावजुद पनि यहाँहरूले जुन समय र संवाद हामीलाई उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद सुजित टासीले।
प्रिय दर्शकहरू, आजको हाम्रो बसाइ यहीँ सकिन्छ। हामीलाई हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला अनि हामीलाई पनि आज्ञा दिनुहोला। नमस्कार।